Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, दि अल्फा टकमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। अहिले नेपाल बार एसोसिएसनको चुनाव यही 23 गते, चैत 23 गते हुँदैछ। यसमा हाम्रो रमण कुमार श्रेष्ठ वरिष्ठ अधिवक्ताले उम्मेदवारी दिनुभएको छ भने उताबाट विजय मिश्र उम्मेदवारी दिनुभएको छ। अहिले जुडिसियरीमा धेरै समस्याहरू देखिएको छ र नेपाल बार एसोसिएसन भनेको एउटा यस्तो संस्था हो जसले वाच डगको रूपमा काम गर्दछ, जुडिसियरीलाई पनि वाच डगको रूपमा काम गर्दछ र सरकारलाई पनि वाच डगको रूपमा काम गर्दछ। आज हामी यसै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। रमणजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले जुडिसियरीको सबैभन्दा ठुलो एउटा संस्था छ, नागरिकहरूको संस्था, जसलाई हामी नेपाल बार एसोसिएसन भन्छौँ होइन, त्यो वकिलहरूको पनि संस्था हो जसले सरकारलाई पनि वाचडगको रूपमा काम गरिरहेको हुन्छ र जुडिसियरीलाई त झनै वाचडगको रूपमा काम गर्छ। कुनै पनि त्यस्तो नचाहिने कामहरू भयो भने एउटा मात्रै बार एसोसिएसन हो जसले चाहिँ प्रतिपक्षीको भूमिका जस्तो रोल खेलिरहेको हुन्छ। तपाईँ यसको चाहिँ अहिले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अब तपाईँले उम्मेदवारी दिइसकेपछि तपाईँको विपक्षीबाट पनि भनौँ न एक किसिमले विजय मिश्रको पनि त्यहाँ उम्मेदवारी छ होइन, डेमोक्रेटहरूको अलायन्स र लेफ्टहरूको अलायन्स भनौँ एक हिसाबले। त्यो कारणले गर्दाखेरि अब तपाईँले चुनावमा जित्नुपर्ने आधार चाहिँ के हो, अलिकति प्रष्ट रूपमा तपाईँका मतदातालाई बुझ्ने गरी भन्नुहोस् त।
काफ्लेजी, प्रश्नको लागि धन्यवाद। यसपटक अलि बडो गजबको अवस्था छ। हेर्नुहोस्, हामीले यसपालि टिम निर्माण गर्ने क्रममा व्यावसायिक कानुन व्यवसायी जो हुनुहुन्छ वरिष्ठ अधिवक्ताहरू श्याम खरेल, सुशील पन्त, सतीश खरेल, लव मैनाली, विष्णु भट्टराई, बालकृष्ण नेपाली, स्वागत नेपाल भनौँ, धेरै साथीहरू, शम्भु थापा, कृष्णप्रसाद भण्डारी, सबैसँग हामीले सरसल्लाह गरेर उहाँहरूले के भन्नुभयो भने बारमा चाहिँ दलको प्रभाव हस्तक्षेप बढ्यो, जसको कारणले गर्दा त्यो न्यायपालिकामा पनि दबाब र प्रभाव बढिएको छ। हेर्नुहोस्, त्यसैले इलेक्सन लड्ने बेलामै हामीले विचारभन्दा माथि उठेर एउटा समूहको निर्माण गर्न जरुरी छ। त्यो समूहमा सबै विचारको मान्छे रहन सक्छन्, तर पहिलो कुरो के हो भन्दाखेरि वकिलले चुनाव लड्ने त वकिलको नाममा हो नि। त्यो भए भन्नाले व्यावसायिक कानुन व्यवसायी समूह, त्यसलाई अङ्ग्रेजीमा प्रोफेसनल लयर्स ग्रुप, त्यसको नामबाट हामी प्रस्तुत भएको छ। हेर्नुहोस्, त्यो नाम राख्न पनि किन किन त्यति धेरै छलफल गर्नुपर्ने स्थिति भयो भने हामीले प्रतिबद्धता पत्र चाहिँ सार्वजनिक गरेका छौँ। त्यहाँ सबै मतलब कानुन व्यवसायहरूको नाम छ जसले सल्लाहकार समूहमा बस्न चाहनुभयो र जो हाम्रो निर्वाचन परिचालन समितिमा बस्न चाहनुभयो। हेर्नुहोस्, शम्भु थापा हाम्रो निर्वाचन परिचालन समितिको मूल संयोजक हुनुहुन्छ। हेर्नुहोस्, कृष्णप्रसाद भण्डारी संरक्षक हुनुहुन्छ त्यसको। हेर्नुहोस्, त्यसैले उहाँले के भन्नुभयो भने बारमा जति जति दलको प्रभाव र हस्तक्षेप बढ्यो त्यसले गर्दा बारको भूमिका कमजोर भएर त्यसले जहिले पनि प्रतिपक्षीको भूमिका खेल्नुपर्छ, यहाँले भनिहाल्नुभयो। फेरि अर्को कुरो के भन्दाखेरि न्यायालयको विपक्षी दल हुँदैन। हेर्नुहोस्, न्यायालयको विपक्षी दलको भूमिका खेल्ने पनि बारै हो। फेरि अर्को अब सरकारकै पनि विपक्षी दल त हुन्छ, कतिपय चाहिँ ह्युमन राइट्सको इस्युमा, रुल अफ लको इस्युमा, संविधानवादको पक्षमा वास्तवमा चाहिँ त्यो दलहरूले चाहिँ प्रतिपक्षीको भूमिका खेल्न सक्ने स्थिति हुँदैन, किनभने उनीहरूले आफ्नो दललाई जे हित हुन्छ त्यो कुरो गर्छ, त्यसले बारले नै खेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो भावनाले चाहिँ यसपटक के भयो भने बारले प्रतिपक्षीको भूमिका पनि खेल्नुपर्ने र विचारभन्दा माथि उठेर काम पनि गर्नुपर्ने। त्यसो भए हुनाले हामीले यसबाट के छ भन्दाखेरि समूहको नामैले चाहिँ हामीले यसपालि के गर्यौँ, व्यावसायिक कानुन व्यवसायी समूह प्योर चाहिँ प्रोफेसनल लयर्सहरू जसको हामीलाई सबै समर्थन छ। हेर्नुहोस्, देशभरिका वरिष्ठ अधिवक्ताहरू जसले जसले हामीलाई चाहिँ कमिटीमा बसेर काम गर्न चाहनुभयो, हामीले चाहिँ प्रतिबद्धता पत्रमा देशभरिका कानुन व्यवसायहरूको नाम पनि त्यहाँ उल्लेख गरेका छौँ। त्यसो भए हुनाले हामीले यसपालि चाहिँ गरेका कुरो के हो भने हामीसँग फेरि सबै विचारका मान्छे छन्। हेर्नुहोस्, अहिले यहाँलाई एउटा कुरो भनौँ, त्यो समूह निर्माण गर्ने क्रममा पिपिएलएको भनौँ न, पिपिएलएको चाहिँ 3जना मान्छेले चाहिँ अध्यक्षमा दाबी गरेका थिए त्यो बेलामा, टिकाराम भट्टराई, ईश्वरी भट्टराई, रमेश कोइराला, र उहाँहरूले निर्णय नै गर्नु पाउनु भएन, दलले लाद्यो यसपालि उम्मेदवार। त्यो भावना रमेश कोइराला हाम्रो निर्वाचन के अरे मूल सल्लाहकार समितिको सदस्य हुनुहुन्छ। हेर्नु, त्यस्तै गरी डिएलएको कुरो गर्नु छ भने डिएलए 47 सालमा स्थापना भयो, त्यसको चाहिँ अध्यक्ष लक्ष्मण अर्याल हुनुहुन्थ्यो। त्यो बेलामा कुलदीप राज शाही चाहिँ संस्थापक सदस्य, उहाँ पनि हाम्रो सल्लाहकार समूह हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले डिएलए पिपिएलए जति पनि विचारका मान्छे छन्, चाहे त्यो राजावादीको हिसाबले हेर्ने कुरो गर्नुहोस् होइन, अहिले स्वागत नेपाल भन्नुहोस्, हाम्रो सल्लाहकार समूह हुनुहुन्छ, विष्णुप्रसाद भट्टराई हाम्रो सल्लाहकार समूह हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले व्यावसायिकहरू र विचारसँग सम्बन्धित भएका मान्छेहरू पनि हाम्रो सल्लाहकार समूह हुनुहुन्छ। तर उहाँहरूको एउटै कुरो के छ भने दलभन्दा बाहिर रहनु पऱ्यो, बाहिर त्यहाँ नेतृत्वमा जो आइसकेपछि उसले विचारले त्यहाँ काम गर्न भएन। ह्युमन राइट्सको इस्युमा, रुल अफ लको इस्युमा, स्वतन्त्र न्यायपालिकाको इस्युमा र व्यावसायिक हक र अधिकारको बारेमा काम गर्ने प्योर त्यो चाहिँ त्यस्तो विशुद्ध कानुन व्यवसायहरूको चाहिँ नेतृत्व चाहिँ स्थापित हुनुपर्छ भन्नुभएपछि हामीले घोषणा प्रतिबद्धता पत्र यो जारी गरेका छौँ होइन। यहाँ 9वटा बुनामा हामीले चाहिँ प्रतिबद्धता पत्र चाहिँ प्रमुख प्रतिबद्धता चाहिँ यहाँ उल्लेख गरेका छौँ र हामीले त्यसलाई व्याख्या गर्ने क्रममा 4 भागमा बाँडेर व्याख्या गर्ने गरेका छौँ। त्यो कुरो म पछि भनौँला।
रमणजी, जस्तो अब तपाईँले पनि यहाँ भन्नुभएको छ कि जस्तो हामी कहाँ कस्तो हो भने वकिलहरू यो समाजको सबभन्दा प्रबुद्ध समाज भन्छ, विद्वान समाज भन्छ होइन। अब न्यायाधीशले पनि हामीलाई सम्बोधन गर्दाखेरि के भन्छ भन्दाखेरि विद्वान कानुन व्यवसायी भन्छ कि। अब समाजले एउटा आक्षेप चाहिँ के लागिरहेछ भने वकिलहरूको सङ्गठन जुन अब तपाईँले पनि थपिरहनु भएको छ यसमा, यो चाहिँ जहिले पनि कुनै न कुनै पार्टीको चाहिँ क्याडर जस्तो हुन थाल्यो कि, जस्तो बाहिर अरू सङ्गठनहरू हुन्छ नि, यसले गर्दाखेरि इन्डिपेन्डेन्ट अफ जुडिसियरी भन्छौँ नि हामी, किनभने हामी कहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्ग हुन्छ नि संविधानले जुन परिकल्पना गरेको छ। त्यो भनेको चाहिँ के हो भने सरकारको हस्तक्षेपबाट जुडिसियरीलाई इन्डिपेन्डेन्ट राख्नुपर्छ होइन। विगतमा पनि हामी हेऱ्यौँ भने जस्तो न्यायाधीश नियुक्ति होइन, त्यहाँ देखियो भन्दाखेरि के देखियो भने पुरै त्यो राजनीतिक हस्तक्षेप भयो, भने मतलब सरकारी हस्तक्षेप भयो होइन, तपाईँलाई थाहा छँदैछ। त्यसपछि गएर अब न्याय परिषद होइन, जसले पुनरावेदन अदालतदेखि लिएर बाँकी जिल्ला अदालतका न्यायाधीशहरू पनि नियुक्ति गर्छ होइन, अब त्यहाँ पनि राजनीतिक हस्तक्षेप धेरै हुन थाल्यो। अहिले अब तपाईँ यो बारको अध्यक्ष भइसकेपछि यी जे जे हस्तक्षेपहरू छन् होइन, यसलाई र भ्रष्टाचारको कुरा पनि छ। फेरि अहिले प्रकाश राउत आफै प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँकै एउटा प्रतिवेदन छ होइन, जुडिसियरीमा भयङ्कर भ्रष्टाचार छ होइन। त्यसपछि यी कुराहरूलाई तपाईँले जित्नुभयो भने कसरी एड्रेस गर्नुहुन्छ?
काफ्लेजी एकदम जेन्युन क्वेसन गर्नुभयो। हेर्नुहोस्, पछिल्लो चरणमा बारमा राजनैतिक दलको प्रभाव र विस्तार बढ्यो। गर्दा गर्दै यसपालि त दलले नै उम्मेदवार प्रस्ताव गर्यो, सिफारिस गर्यो, निर्णय गर्यो। त्यो कुरो मैले भने होइन नि, फेरि डिएलए नेपालको चाहिँ यही चैत 1 गते वक्तव्य निस्किएको छ। उहाँहरूले चाहिँ वक्तव्यमा के भन्नु, सीताराम केसी र ज्ञानेन्द्र अधिकारी उहाँहरूले वक्तव्यमा के भन्नुभएको छ भने डिएलएको विधानको धारा 17मा नेपाल बार केन्द्रीय कार्य समितिको लागि उम्मेदवारहरूको निर्णय गर्दा कि कार्य समितिले गर्छ, होइन भने सेलेक्सन कमिटीले गर्छ भनेर चाहिँ उल्लेख गरेको छ। र यसपालि केन्द्रीय समितिले नगरेर सेलेक्सन कमिटी गठन भयो। हेर्नुहोस्, को को हुनुहुन्थ्यो त्यहाँ? हरिहर दाहाल, प्रेमबहादुर केसी, शेरबहादुर केसी पूर्व बारका अध्यक्ष भए, त्यसपछि गोपाल कृष्ण घिमिरे बालवाला अध्यक्ष बारका, त्यसपछि डिएलए नेपालका अध्यक्षहरू भरत खरेल, उपेन्द्र केसी नेउपाने, बाबुराम कुँवरहरू, अहिलेको बालवाला अध्यक्ष सीताराम केसी र ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ। उहाँहरूले के निकाल्नु भएको छ वक्तव्य भने विधि र पद्धति मिचेर अधिकार क्षेत्रभन्दा बाहिर गएर यसपालि उम्मेदवार तय भयो, त्यसैले हाम्रो दुःख व्यक्त गर्छौँ भनेर वक्तव्य निकाल्नु भएको छ। त्यही कुरो पिपिएलएमा पनि छ हेर्नुहोस्। त्यसैले के भयो भने दलले सिधै अगाडि के हुन्थ्यो भने त्यो पर्दा त हुन्थ्यो कमसेकम होइन, हुन्थ्यो होला दलको इन्ट्रेस्ट, तर वकिलले नै छान्थ्यो हेर्नुहोस्। वकिलको सेलेक्सन कमिटीले छान्थ्यो, वकिलको संस्थाले छान्थ्यो। तर यसपालि के भयो, वकिलको संस्थाले छान्नै पाएन हेर्नुहोस्। बालुवाटारमा रातारात मिटिङ भयो, त्यसले प्रस्ताव गर्यो हेर्नुहोस्।
भनेपछि तपाईँको जो तपाईँले भन्नु खोज्दा जो प्रतिद्वन्द्वी विजय मिश्र हुनुहुन्छ त्यो चाहिँ सिधै के हो भने सरकारबाट अथवा सरकारमा जो अहिले नेतृत्वमा छन् भनौँ न एमाले र काङ्ग्रेस।
अब त्यसले हो एकदम हो हो
अब यहाँ त हामी कहाँ के हुन्छ भने वकिलको फेरि आफ्नै सङ्गठन छ होइन, यो त वकिलहरूको चुनाव हो नि, सरकारको चुनाव होइन।
छ हो होइन
त्यसले गर्दाखेरि चाहिँ वकिलहरूको चुनाव त वकिलहरूले पो कसलाई उम्मेदवारी दिनुपर्छ भन्ने कुरा वकिलको सङ्गठनले डिसिजन गर्ने हो।
हो बनाउने गर्नु पर्यो
तर विजय मिश्र तपाईँको प्रतिद्वन्द्वी जो हुनुहुन्छ उहाँ त्यो अब डिएलएको अहिले उम्मेदवार भनौँ अथवा त्यसमा अब पिपिएलए पनि मिलेको छ, यसमा चाहिँ के हो भन्दाखेरि अहिले उहाँलाई चाहिँ सिधै सरकारमा जो प्रमुख हुन्छ घटक होइन, देउवा लगायतका मान्छेहरूले, काङ्ग्रेसका नेताहरू अथवा एमालेका नेताहरूले उहाँलाई सिधै टिकट दिनुभयो।
हो छ हो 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 हो
यसबाट पनि तपाईँको प्रतिद्वन्द्वी चाहिँ सिधै सरकारको हस्तक्षेपको छ भनेर भन्नु खोज्यो।
हो त्यही हो होइन, ठ्याक्कै त्यही डिएलएले त्यो वक्तव्य दियो। हेर्नुहोस्, हिजो प्रेसिडेन्सियल डिबेट थियो, मैले भने दिविजयजी भनिदिनुहोस् त्यो कुरो, तपाईँको उम्मेदवार कसले निर्णय गर्यो? डिएलएको केन्द्रीय समितिले त गरेको छैन, सेलेक्सन कमिटीले गरेको छैन, र पार्टीले गरेको छ भने कुन चाहिँ पार्टीको इकाइले गर्यो? केन्द्रले गर्यो कि होइन, प्रदेश स्तरकोले गर्यो कि, अथवा चाहिँ वकिल हेर्ने कुनै निकाय छ भने त्यसले गर्यो कि, अथवा ल डिएलएको सेन्ट्रलले गरेन, कुनै इकाइले गर्यो कि, काठमाडौँ जिल्लाले गर्यो कि होइन।
तपाईँले भनेको कुरा ठिक हो, त्यो आइसकेको छ उनीहरूको कुरामा विवादै भएन, त्यो त हामी सबै वकिलहरूलाई थाहा छ भनौँ न, त्यसमा विवादै भएन।
त्यसैले अब त्यो गरेको छैन। अब मैले हेर्नुहोस्, यो त कस्तो ठ्याक्कै के भयो भने हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लड्थ्यौँ जमानामा, पञ्चायत भएको बेलामा सरकारले उम्मेदवार दिन्थ्यो कि, यस्तै उम्मेदवार प्रस्तुत भएको छ हेर्नुहोस्। यो अब यसले न्यायपालिकाभित्र विसङ्गति र विकृति छ, त्यो फेरि मैले भने होइन, हेर्नुहोस् त्यो कसले भने भने सम्मान्य प्रधान न्यायाधीश प्रकाश राउत सर्वोच्च बार एसोसिएसनको अध्यक्ष भए बेलामा उहाँले चाहिँ श्रीहरि अर्यालको नेतृत्वमा विकृतिविहीन न्यायपालिका सम्बन्धी एउटा समिति बनाएको थियो। त्यसले अध्ययन गरेर निकालेको प्रतिवेदनमा 17 प्रकारका बिचौलिया छ भनेर भनेको थियो। त्यो मलाई लाग्छ 64-65 सालमा होला। हेर्नुहोस्, अब योभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि हरिकृष्ण कार्कीको संयोजकमा सम्मान्य प्रधान न्यायाधीश अहिलेको बालवाला प्रधान न्यायाधीश प्रकाश राउत सदस्य भएर अरू नेपाल बारका चन्देश्वर श्रेष्ठ, पूर्णमान शाक्य समेत सदस्य भएर बनाएको प्रतिवेदनले के सार्वजनिक गर्यो भने 29 प्रकारका बिचौलिया भए भनेर भने। हेर्नुहोस्, अब 17बाट 29 प्रकारमा बढ्या भने त 12 प्रकारका बिचौलिया त थपिए, भ्रष्टाचार बढ्यो कि घट्यो?
बढ्यो, त्यसमा विवादै भएन नि।
बढ्यो। त्यसमा केले देखा? हामीले भने होइन नि त्यो त। फेरि अब सर्वोच्च अदालतको मान्य न्यायाधीश हरिकृष्ण कार्की जो प्रधान न्यायाधीश हुनुभयो, अहिले सर्वोच्च अदालतको चाहिँ अहिलेको बालवाला प्रधान न्यायाधीश प्रकाश राउत, उहाँहरूले बनाएको प्रतिवेदनमा त्यो कुरो भनेको छ। हेर्नुहोस्, भनेपछि यो अब हो
खोइ त्यो कार्यान्वयन नै भएन, दराजमा थन्किएर बसियो। अहिले आरोपै नेपाल बार एसोसिएसनलाई के छ भने योभन्दा अगाडिको जस्तो अहिले गोपाल कृष्ण घिमिरे होइन, उहाँलाई अब अदालतको माननीय मुद्दा पनि लागेको छ यही भ्रष्टाचारको कुरा उठाउँदाखेरि होइन। अहिले तपाईँलाई थाहा छँदैछ फेरि सम्माननीय प्रधान न्यायाधीश र अहिलेकै भनौँ न, तपाईँ त अहिले उम्मेदवार दिनु भएको छ, गोपाल कृष्ण घिमिरेपछि यो द्वन्द्व पनि चलिरहेछ कि यही विषयमा।
चलिरहेको छ हो। त्यसैले एउटा काफ्लेजी तपाईँले एकदम राइट गर्नुभयो।
यसलाई तपाईँ चिर्नु चाहिँ हुँदैन, यो प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउनु पऱ्यो कि जनताको स्तरमा।
हो एकदम सुन्नुहोस् न, हो अब म तपाईँलाई कसरी कार्यान्वयनमा ल्याउँछु यही कुरो भन्छु। हेर्नुहोस्, अहिलेसम्म फुल कोर्टले ओन गरेको छैन।
ल भन्नुहोस् त।
हो, ओन गर्नुपर्छ भन्ने कुरो आफ्नो त छ। यदि फुल कोर्टले ओन गरेनछ भने मसँग दुईवटा उपाय छ हेर्नुहोस् त्यो प्रतिवेदन कार्यान्वयन गर्ने। एउटा नेपाल बार एसोसिएसनमा कार्यकारी परिषद भन्ने छ, जसको 6-6 महिनामा के हुन्थ्यो, मिटिङ हुन्थ्यो, क्लोज सेसन हुन्थ्यो। हेर्नुहोस्, त्यो क्लोज सेसनमा के छलफल हुन्थ्यो? न्यायपालिकाभित्र भएको विकृति, विसङ्गति, भ्रष्टाचारको बारेमा छलफल हुन्थ्यो। हेर्नुहोस्, देशभरिका क्लोज सेसन हुन्थ्यो, बन्द सेसनमा हेर्नुहोस्, यदि अदालतमा अब जस्तो भनौँ एउटा जिल्ला झापामा चाहिँ भ्रष्टाचार भएको छ कि छैन न्यायालयमा भन्यो भने छलफल हुन्थ्यो। छ भन्यो भने त कसले गरेको थियो भनेर त्यो बेलामा न्यायाधीशहरू ट्राइमा भन्थ्यो, मेरो नाम पनि आउँछ कि भनेर। त्यो अहिले बार निष्क्रिय भएर प्रभावकारी नभएको कारणले त्यसलाई 1 वर्षमा गर्ने भनेर विधान संशोधन भयो शेरबहादुर केसीको पालामा, र अहिले त गर्दा गर्दै क्लोज सेसनै हुन छोड्यो। हेर्नुहोस्, एउटा त्यो म चाहिँ यदि अध्यक्ष भइसकेपछि मैले गर्ने कुरो पहिलो कुरो हेर्नु विधान सम्मेलन गर्ने। संहितामा गएको छ मुलुक, तर राज्यको स्वरूप सबै संहितामा गएको छैन। प्रदेश स्तरमा के छ? केही पनि छैन हेर्नुहोस्, होइन, केही व्यवस्था भएको छ। अब बार पनि छैन हेर्नुहोस् प्रदेश स्तरमा। विधान सम्मेलन गरेर के गरिनेछ? अहिले जुन उपाध्यक्षहरू छन् हरेक प्रदेशका, उसको संयोजकत्वमा कमिटी बन्छ। त्यो कमिटीले के गर्छ? प्रदेश स्तरमा राज्यको के के संरचना चाहिन्छ हेर्नुहोस्, धेरै संरचनाहरूको जरुरी छ। त्यसमा के श्रमको कुरो छ, प्रशासनिक अदालतको कुरो छ, विशेष अदालतको कुरो छ, जम्मै केन्द्रीकृत भएको छ। हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार भनेर त भनियो, तर भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुग्यो, तर अधिकार पुगेको छैन। हेर्नुहोस्, त्यो अधिकार पुर्याउने काम भनेको बारले पनि सामाजिक अभियन्ताको हिसाबले चाहिँ रोल खेल्दा त्यसले पुर्याउन सक्छ। त्यो कसरी पुर्याउन सक्छ? अब हामीले जब प्रदेश स्तरीय कमिटी बनाउँछौँ नि, त्यसले छलफल गर्छ। हेर्नुहोस्, तपाईँ हाइकोर्टलाई चाहिँ अभिलेख अदालतको रूपमा चाहिँ स्थापित गर्न जरुरी छ। उसले संविधान र कानुनको व्याख्या गर्न पाउने अधिकार पाउन जरुरी छैन, अहिले छैन। किन छैन भनेर सोद्धाखेरि कति मान्छेले भन्छन्, हेर्नु अहिले त त्यो हाइकोर्टमा चाहिँ भएका न्यायाधीशले त्यस्तो व्याख्या गर्ने क्षमतै राख्दैन। क्षमता राखेको छैन भने त्यही भएर हामीले यसपालि र बारले पनि न्यायपालिकाको पुनर्रचना भनेको छ, त्यस्तो क्षमता नराख्ने न्यायाधीशहरूले निकाल्नु पऱ्यो, हेर्नुहोस्, पुनर्रचना गर्नु पऱ्यो। हेर्नुहोस् एउटा
सुन्नु, त्यो त आफ्नो ठाउँमा छ, म तपाईँलाई सोध्छु कि जस्तो अहिले प्रकाश राउत 5 महिनाभन्दा बढी भइसक्यो प्रधान न्यायाधीश भएको होइन, न्याय परिषद पनि अहिले कोरम फुल भयो भनौँ न, त्यहाँ कुनै पनि पद खाली छैन। यति हुँदा हुँदै पनि सर्वोच्चमा कति मुद्दा तपाईँलाई थाहा छैन, 27-28 हजार मुद्दा छ, पालै आउँदैन। तपाईँ हामी सबै कानुन व्यवसाय सधैँ जान्छौँ, पालो नआएर हामी फर्किरहेको हुन्छौँ। र सर्वोच्च जुन खाली सिटहरू छ नि त्यो समेत नियुक्ति हुँदैन, तर बारले यसमा कुनै पनि विरोध गर्दैन कि किन?
हो त्यही नै हो।
अब यो के हो? तपाईँहरूको बार भन्नुहुन्छ एउटा न्यायाधीश नियुक्ति हुँदैन, तपाईँहरू त्यसलाई चाहिँ केही पनि भन्नुहुन्न, यो त कस्तो नेतृत्व पठाउनु भएको छ तपाईँहरूले?
कामले एउटा कुरो यस्तो हेर्नुहोस्, हो होइन, त्यही त कुरो छ। हेर्नुहोस्, एउटा कुरो के हो भने बारमा प्रभावकारी नेतृत्व नआएकै कारणले गर्दा न त समयमा न्यायाधीश नियुक्ति हुन सकेका छ, न त नेपाल बार एसोसिएसनको जुन अहिले कार्यकारी परिषद भन्यो नि 6-6 महिना हुने, एक वर्ष अस्ति पोखरामा भयो, त्यो पनि अर्कोसँग मिसाइन्छ। हेर्नु, एकदम निष्क्रिय बनाइएको छ, हेर्नु, संस्थै निष्क्रिय भयो, त्यो संरचना नै निष्क्रिय भयो क्या। त्यसैले एउटा कुरो त त्यो छँदैछ। अर्को कुरो हेर्नु, हरिकृष्ण कार्कीको प्रतिवेदन यदि
होइन, नियुक्तिको कुरामा जाउँ न, यो लादामर्दो कुरा भएन भने के?
म होइन नियुक्तिको कुरो म ठ्याक्क भन्छु, हरिकृष्ण कार्कीको प्रतिवेदन के अरे कार्यान्वयन गर्ने क्रममा एउटा चाहिँ काम गरियो भने त्यो कार्यान्वयन हुन्छ। हेर्नुहोस्, के हो भने फैसलाको अध्ययन गर्ने, न्यायाधीशहरूले गरेका फैसलाको। हेर्नु, शम्भु थापाको कार्यकालमा एउटा लागु औषध मुद्दाको अध्ययन भएको थियो, जसको कारणले गर्दा सर्वोच्च अदालतको न्यायाधीशले राजीनामा दिनु परेको थियो।
मैले त्यो पछि म महासचिव भएको बेला, आजभन्दा 18 वर्ष अगाडि म महासचिव भएको बेलामा मैले फैसला अध्ययन गर्ने संयन्त्र अब यो पर्मानेन्ट बनाउनुपर्छ र केन्द्रमा चाहिँ बारले, केन्द्रीय बारले गर्छ, हाइकोर्टको लेभलमा अनि जिल्लाको लेभलमा सबै ठाउँमा त्यस्तो फैसला अध्ययन गर्ने समिति बनाउने, जुन समितिले धेरै अध्ययन गर्नु पर्दैन दुईवटा साल। फेरि त्यो समितिले के कुरो जुरिमेट्रिक रिसर्च भनेर हामीले घोषणापत्रमा हाम्रो प्रतिबद्ध पत्रमा राखेको छौँ। त्यो जुरिमेट्रिक रिसर्चले के गर्छ, स्टडीले के गर्छ भने पहिलो कुरो त्यो न्यायाधीश कुन वर्ग, विचार, जात, धर्म, लिङ्गबाट आएको छ र उसले फैसला गर्ने बेलामा आफ्नो, अब एकछिन मानौँ महिला न्यायाधीश भएको छ, उसले फैसला गर्ने बेला महिलाको सबै मुद्दा जिताउने काम गरिरहेको छ, बायस भएको छ भने के हुन्छ? न्याय त भएन। विचारको आधारमा आएको छ भने त्यो विचारको मान्छेलाई त्यसैले ऊ फैसला गर्ने न्यायाधीश कुन स्रोतबाट आएको, स्रोतको अध्ययन गर्छ। दोस्रो संविधान विपरीत छ कि छैन अध्ययन गर्छ। तेस्रो कानुन विपरीत छ कि छैन भन्ने अध्ययन गर्छ। चौथो नजिर विपरीत छ कि छैन भन्ने अध्ययन गर्छ। पाँचौँ तथ्य विपरीत छ कि छैन। त्यसपछि अरू पनि त्यसका आयामहरू छन्। हेर, यो पाँचवटा कुरोको अध्ययन गरेर सालमा दुईवटा फैसलालाई त्यस्तो फैसला विवादित फैसलाको अध्ययन गरेर सार्वजनिक गरिदियो भने के हुन्छ? राजीनामा दिनुपर्ने हुन्छ, न्यायाधीशलाई कारवाही गर्नुपर्ने हुन्छ। हेर्नु, त्यसो भए हुनाले पक्नुहोस्, म त्यो पक्नुहोस्, त्यो कुरो भन्छु म।
सर, यहाँ न्यायाधीश नियुक्ति नै भएन समयमा भन्ने कुरा छ कि त्यो त न्यायाधीश नियुक्ति भएपछि तपाईँले गरिहाल्नुहुन्छ होला कि, यो कुरामा तपाईँ आफ्नो धारणा राख्नुहोस् न भने कि।
न्यायाधीश होइन, मैले न्यायाधीशको नियुक्ति भन्छु। मैले भन्न खोजेँ त्यो हरिकृष्ण कार्कीको प्रतिबन्ध के अरे लागू गर्नलाई फुल कोर्टले ओन नगरे पनि हामीले आफ्नै कार्यक्रमको माध्यमबाट त्यसलाई लागू गर्न सक्ने स्थिति हुन्छ।
भनेपछि तपाईँ भोलि बारमा जितेर जानुभएपछि त्यो हरिकृष्णको नेतृत्वमा भएको प्रतिवेदन जुन छ होइन, त्यो तपाईँले लागू गराउनुहुन्छ होइन त?
पहिलो कुरो हो। एकदमै एकदम त्यो फुल कोर्टले गरोस्, एकदम फुल कोर्टले गरोस् हो, यो फुल कोर्टले गरोस् नगरोस्, पहिलो दबाब हामी फुल कोर्टले ओन गर, कार्यान्वयन गर।
त्यो कुरामा मतदाताहरू ढुक्क भए हुन्छ? तपाईँलाई भोट हाल्नुपर्ने आधार यो पनि त होला नि। फेरि
होइन, कतिपय हरिकृष्ण कार्कीका प्रयत्नहरू सर्वोच्चले पनि लागू गरिरहेको छ, तर मेजर कुरो लागू गरिरहेको छैन। हेर्नुहोस्, अब न्यायाधीशको नियुक्ति हेर्नुहोस्। न्यायाधीशको नियुक्ति सबभन्दा हामीले यसपालि संवैधानिक सम्मेलन हो।
सर्वोच्चको किन भएन, मलाई यति कुरा बताउनुहोस् त, किन ढिलो भइरहेछ,
म एकछिन मलाई दुई तिनवटा कुरो भन्न दिनुहोस् अनि म ठ्याक्कै तपाईँको प्रश्नमा आउँछु। पहिलो कुरो हामीले संवैधानिक सम्मेलन गर्ने भनेको छ। हेर्नुहोस्, अहिले संविधान संशोधनको कुरो उठिएको छ। हेर्नु, दलले संविधान संशोधन के को लागि गर्छ? उसले आफू कसरी ठुलो दल हुने, कसरी सत्तामा रहने, कसरी सरकार टिकाउने, कसरी आफ्नो गुटको, दलको पनि आफ्नो पार्टीको कुरो पनि छैन, गुटको कुरो छ। हेर्नुहोस्, त्यतातिर लगाएको छ। हामी के गर्छौँ भने संवैधानिक सम्मेलन गरिसकेपछि त्यसले संविधानमा न्यायपालिकासँग सम्बन्धित हामीलाई अरू कुरो त्यति धेरै सरोकार रहँदैन, यद्यपि सामाजिक अभियन्ताको हैसियतले हामीले अरू कुरो पनि हेर्छौँ, तर न्यायपालिकासँग सम्बन्धित अब म तपाईँको न्यायाधीश नियुक्तिको कुरो आउँदाखेरि
किन भएन?
संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने नरहने पनि विचार गर्न जरुरी छ। हेर्नुहोस्, जसको कारणले गर्दा स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपले काम गर्न सकेका छैन। संवैधानिक परिषदले जुन संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्छ नि, त्यो सबैमा भाग खोज्न थाल्यो प्रधान न्यायाधीशले। हेर्नुहोस्, उसलाई त संविधान विपरीत, कानुन विपरीत कसैलाई नियुक्ति गर्न थाल्यो भने रोक्ने हो नि, मन्त्रीमै भाग खोज्ने, उमा भाग होइन, मुद्दा पनि परेको छैन, अहिलेसम्म भएको छैन।
फेरि त्यो मुद्दा पनि आफैमा पर्यो, त्यो मुद्दा पनि आउनु थाल्यो नि, आफूले नियुक्ति गरेको फेरि कसरी हेर्ने भन्ने समस्या पनि आइरहेछ।
त्यो एउटा त्यो। अब दोस्रो कुरो हेर्नु, सुनवाईको कुरो छ। अब तपाईँ न्यायाधीशको नियुक्तिको जुन कुरो गर्नुभयो नि, अब म आउँछु। हेर्नु, न्याय परिषद, हेर्नु, न्याय परिषदले ठिक किसिमले काम गर्न सकेका छैन। हेर्नुहोस्, किन गर्न सकेका छैन? हेर्नुहोस्, किन गर्न सकेका छैन? त्यहाँ दलको ठुलो प्रभाव छ, हस्तक्षेप छ। हेर्नुहोस्, होइन, दुईजना न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश, एकजना कानुन मन्त्री हुन्छ, एकजना बारले पठाएको मान्छे हुन्छ, अर्को चाहिँ प्रधानमन्त्रीले नियुक्ति गरेका कानुन विज्ञ हुन्छ। हेर्नुहोस्, अब यो पाँचजनाको कम्पोजिसनमा त्यहाँ के भयो, दुईजना त प्रधानमन्त्रीले जे भन्यो त्यही गर्ने मान्छे छ। अब बार पनि प्रधानमन्त्रीले भन्ने ठाउँमा पुग्यो भनेपछि तिनजना भयो। हेर्नुहोस्, त्यसले के भयो, न्यायाधीश नियुक्ति गर्दा पुरै राजनीतिक हस्तक्षेप भयो। हेर्नुहोस्, त्यो भावनाले बारले जहिले पनि प्रतिपक्षीको भूमिका खेल्नुपर्ने भने यही हो। हेर्नुहोस्, त्यो न्याय परिषदको सदस्य सिफारिस गर्दा, न्यायाधीश नियुक्ति गर्दा वास्तवमा मेरिटको आधारमा गर्नुपर्छ भनेर आवाज उठाउनु पर्ने ठाउँमा अब यहाँ त कस्तो भयो भने बार आफैले न्याय परिषदमा ठिक मान्छे पठाएन। हेर्नु, 63 सालमा वासुदेव ढुङ्गानालाई पठाइसकेपछि त्यसपछि पठाइएका मान्छेहरू पात्रहरू हेर्दा हुन्छ, ठिक किसिमले भएन। त्यो नभएको कारणले हेर्नुहोस्, हामीले के भन्दैछौँ भने त्यो न्याय परिषदको संरचना पनि के अरे न्याय परिषदको संरचना छ नि, त्यसमा पनि पुनरावलोकन गर्नुपर्ने बेला भयो। हेर्नुहोस्, बारले पठाएको मान्छेले बारको भोइस बोल्नुपर्ने होइन, उसले दलको भोइस बोल्ने हो, दलको भोइस बोल्न थाल्यो। हेर्नुहोस्, त्यसो भए हुनाले न्यायाधीशको नियुक्ति समयमा हुन नसकेको कारण के भयो, दलमा जसरी भागबन्दा लडाइँ छ नि, दलमा पनि के छ भन्दाखेरि एउटै विचार छैन। हेर्नु, आफ्नो गुटको चाहियो, 40 60 हो,
भनेपछि सर्वोच्च अदालत लगायत उच्च अदालतका न्यायाधीश नियुक्ति नहुनुको प्रमुख कारण भनेको त्यहाँको जे संरचना छ नि होइन, तपाईँले अघि भनिसक्नु भएको छ, एउटा नेपाल बार एसोसिएसनमा गएको छ, एउटा अब प्रधान न्यायाधीशकै मान्छे हुन्छ, बाँकी त प्रधान न्यायाधीश र दुईजना मोस्ट सिनियर जज हुन्छ होइन।
दलकै हस्तक्षेप हो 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 हो
त्यसले गर्दाखेरि नि अब यहाँ त्यही भागभन्डा नमिलेर नियुक्ति नभयो।
हो। यहाँ सुन्नुहोस् न, अहिले भन्नुहोस् न, केले छेकाएको छ त न्यायाधीश नियुक्ति गर्न?
त्यही तपाईँलाई सोधेँ, त्यही त सोधिरहेको छु त।
अस्ति भर्खरै मैले भने विश्वम्बर श्रेष्ठ प्रधान न्यायाधीश भएको बेलामा जाने जाने बेलामा 7 दिन कि 8 दिन अगाडि 2 जनाको मात्रै नियुक्ति गरियो, जबकि 5 जना कि कतिजनाको खाली थियो।
यसलाई तपाईँ चिर्नुहुन्छ, तपाईँले चुनाव जितिसकेपछि 23 गते चुनाव हुँदैछ होइन त।
हो हेर्नुहोस्,
अब तपाईँको रिजल्ट त मलाई लाग्छ यही चैतभित्रमा आइहाल्छ होला होइन, 5-6 दिनपछि त चुनाव रिजल्ट 5-6 दिन पनि लाग्दैन, 2-3 दिनमा आइहाल्छ होला होइन।
आइहाल्छ आइहाल्छ।
अब वैशाख आउँदैछ होइन त, 82 वैशाखभित्र न्यायाधीश नियुक्ति हुन्छ सर्वोच्चको। कमसेकम यति त जनतालाई ढुक्क बनाउँछु, पर बिचराहरू न्याय नपाएर लाइन लागिरहेछन् के सर्वोच्चमा।
हेर्नुहोस् काफ्लेजी, तपाईँलाई एउटा के भन्ने नि, हामी बारमा आइसकेपछि दुईवटा कुरो न्यायालयको सम्बन्धमा दुईवटा कुरो गर्छु। एउटा न्यायपालिकाभित्र भएको विसङ्गति र विकृत भ्रष्टाचारको विरुद्धमा बोल्ने, लेख्ने, सभा सङ्कलन गर्ने, कार्यक्रम गर्ने कुरो गर्छु नै, त्यो 3 इयर्सको क्यालेन्डर बनाएर। अर्को कुरो, समयमा न्यायाधीश नियुक्ति गरेन भने नि हामीले के गर्नुपर्छ त्यो कुरो गर्छौँ। हेर्नु होला एउटा कुरो।
खै त सुन्नु न, तपाईँ पनि सुन्नुहोस् न, तपाईँले अघि सुन्नुहोस् न, तपाईँले अघि देखाउनु भयो नि तपाईँको टिममा यत्र वरिष्ठ न्यायाधीशहरू छन् होइन, तपाईँ आफै वरिष्ठ हुनुहुन्छ, हामी आफै वरिष्ठ छौँ।
त्यसैले हेर्नुहोस् संविधान अहिले तपाईँलाई पक्नुहोस् है।
अब एउटा बारमा अहिले गोपालकृष्ण घिमिरे हुनुहुन्छ, खोइ त यो त दबाब अझै पनि गएन नि त।
हो अब
गोपालकृष्णले नगरेको कारणले गर्दाखेरि तपाईँले पनि त दबाब दिन सकिन्छ नि त।
हो होइन, यस्तो हो गोपाल, हो एकदम ठिक कुरो गर्नुभयो।
खोइ त यसको नेतृत्व कसले लिने भने के?
गोपालजीले गर्नु पर्थ्यो, गर्नु भएन, त्यसका विविध कारण छन्। हेर्नुहोस् अब तपाईँलाई एउटै भन्नु न, न्याय परिषदले संविधान विपरीत नियमावली ल्यायो। हेर्नुहोस् अब कस्तो नियमावली ल्यायो सबैलाई थाहा छ, त्यो संविधान विपरीत हो। हेर्नुहोस् बारले के गर्नु पर्थ्यो, हेर्नुहोस् बारले सल्लाहकार समितिको पक्नुहोस् होइन, सल्लाहकार समितिको मिटिङ राख्यो।
त्यही भएर मलाई महारानी मुद्दा लगाएर के।
हामीले दुईवटा कुरो गोपाललाई भन्यौँ, गोपालजीलाई के भन्यो भने गोपालजी तपाईँसँग दुईवटा उपाय छ, एउटा के आन्दोलन गर्ने कि मुद्दा हाल्ने, के गर्नुहुन्छ भनेर सोध्यौँ। हामीले मुद्दा हाल्छौँ भनेर भन्यो, हाल्नुहोस् भन्नु भनेको मुद्दै हाल्नु भएन। हेर्नुहोस् पछि एक वर्षपछि आन्दोलन गरे जस्तो पनि गर्नुभयो। हेर्नुहोस् त्यसरी कहीँ नियमावली खारिज हुन्छ। म तपाईँलाई चाहिँ सम्झाउँछु, 63 सालमा म महासचिव भए बेला विश्वकान्त महेन्द्रले अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई न्यायपालिकाभित्र भएको विसङ्गति विकृतिलाई उजागर गर्ने क्रममा होइन कानुन बन्नुपर्छ, सर्वोच्चको न्यायाधीशलाई पनि भ्रष्टाचार गर्यो भने सजाय गर्ने, इम्पिचमेन्टले मात्रै हुन्न भन्ने ठाउँमा उहाँले भ्रष्टाचारमा त्यो गर्ने न्यायाधीशलाई कानुन नबन्यो भने त न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स जस्तो भयो भनेर भनेको कुरो न्युजमा आइसकेपछि उहाँलाई 6 महिना निलम्बन गरेको थियो। हेर्नुहोस् त्यो निलम्बन 7 दिनमा फिर्ता भयो। आज बारको अध्यक्षलाई मुद्दा लगाएको छ, न आन्दोलन न अरू कुरो हेर्नुहोस्।
त्यही त, तपाईँहरूको सङ्गठन यति राजनीतिकरण भएर कमजोर भयो कि रमणजी।
त्यसैले हो
त्यसले गर्दाखेरि जस्तो अब तपाईँले जुन अहिले कुराहरू उठाइरहनु भएको छ नि, यो तपाईँलाई मतदाताले भोट हाल्नु पर्ने जुन कारणहरू तपाईँले भनिरहनु भएको छ नि, यी कुराहरू तपाईँले जितेर गइसकेपछि तपाईँ फेरि त्यही राजनीतिक झन्डा बोकेर हिँड्न थाल्नुभयो भने त कसरी हुन्छ भने के यहाँ?
हो होइन हो अब तपाईँलाई मैले बोक्दिनँ भन्ने, म तपाईँलाई एउटा उदाहरण भन्छु। हेर्नुहोस् म महाधिवक्ता थिएँ 74 सालमा, 80 जना न्यायाधीशको नियुक्ति भयो। त्यो नियुक्ति भइसकेपछि त्यो बेलामा शेरबहादुर केसीजी बारको अध्यक्ष हुनुहुन्थ्यो। बारले त्यति प्रोटेस्ट गरेन। हेर्नुहोस् मधेसमा आन्दोलन भएको थियो, मधेसका सबै कानुन व्यवसायीहरूले चाहिँ राजीनामा बुझाए। हेर्नुहोस् यो ठिक भएन, यो बारको हामी सदस्य हुन्नौँ, अब बार टुक्रन्छ भन्नेसम्मको स्थिति भयो। त्यो बेलामा म एटर्नी जनरल भएको बेलामा पुष्पकमल दाहाल प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले नियुक्ति गरेका कानुन मन्त्री, उहाँले सिफारिस गरेका चाहिँ न्याय परिषद सदस्य, दुईजना न्याय परिषद सदस्य, एकजना बारको रामप्रसाद शीतला हुनुहुन्थ्यो, वरिष्ठ न्यायाधीश बैजनाथ उपाध्याय हुनुहुन्थ्यो। उहाँहरूलाई बाहेक गरेर 3 जना मात्रै बसेर चाहिँ निर्णय गरिहाल्यो। त्यसको मैले विरोध गरेको मान्छे हो। हेर्नुहोस् आफ्नै सरकारको मान्छे बस्या।
होइन, तपाईँले विरोध गर्नुभयो त्यो कुरा विवाद छैन कि।
हेर्नुहोस् त्यो बेला विरोध गरेँ हो
अब नेतृत्वमा अब भोलि तपाईँ चुनाव जितेर जानु भइसकेपछि नि, अब चुनाव जित्नुभन्दा अगाडि त सबै पपुलर एजेन्डाहरू आउँछ, तपाईँ यो गर्ने त्यो गर्ने भनिन्छ होइन, तर गइसकेपछि गर्दैन कि, समस्या यही त छ नि।
हो होइन यहाँ मलाई त यस्तो छ होइन,
तपाईँले गर्नुहुन्छ भने के छ भन्नु नि त। यो त तपाईँले मतदातालाई एकदमै रमण श्रेष्ठले गर्छ भन्ने कुराको त विश्वास दिलाएन तपाईँलाई भोट हाल्छ नि।
हो हो त्यही त यो विश्वास दिलाउने कुरो के भने हामीले यो जो प्रतिबद्धता जुन उल्लेख गरेका छौँ, त्यहाँ जे जे कुरो उल्लेख गरेका छौँ, फेरि मलाई चाहिँ अनुभव नभए नजाने अब एउटा कुरो हुन्थ्यो। हेर्नुहोस् अब गोपालजी त होइन, गोपालजी त केन्द्रीय सदस्यबाट एकैचोटि अध्यक्ष भएको मान्छे हो होइन।
तपाईँ त सबभन्दा अनुभवी मान्छे नि
उहाँ चाहिँ केन्द्रीय सदस्य हुँदाखेरि महासचिव विजय मिश्र थियो होइन, विजय मिश्र अहिले अध्यक्षमा उठ्नु भएको छ। हेर्नुहोस् म तपाईँलाई एउटा अनुरोध गरौँ, 30 वर्ष अगाडि केन्द्रीय सदस्य भयो, 18 वर्ष अगाडि चाहिँ म महासचिव भयो, 8 वर्ष अगाडि चाहिँ म एटर्नी जनरल भयो। हेर्नुहोस् अझ त्योभन्दा अगाडि सर्वोच्च बारको सदस्य भयो, क्षेत्रीय अदालतको बारको चाहिँ कोषाध्यक्ष भयो, ल कलेजको 42 वर्ष अगाडि सभापति भयो। म पदमा जाँदा मैले के गरेँ भन्ने कुरो क्लियर छ। हेर्नुहोस् कहिले पनि मैले कम्प्रोमाइज गरिनँ।
होइन। तपाईँको क्षमताको सुन्नु न, कानुन व्यवसायीहरूले सबैले तपाईँलाई चिन्छन्, तपाईँको क्षमताको बारेमा कसैले पनि क्वेसन मार्क गर्दैन होइन। जस्तो हामी नै भनौँ न, हामी त कानुन व्यवसाय हो, त्यसले गर्दाखेरि तपाईँको क्षमताको बारेमा विवादै छैन कि।
हो
तपाईँको अहिले जो प्रतिद्वन्द्वी हुनुहुन्छ त्योभन्दा तपाईँ धेरै क्षमतावान हुनुहुन्छ कि, त्यो कुरा विवाद छैन कि। कहिलेकाहीँ के हुन्छ भने हामी वकिलहरूको एउटा समस्या के छ भने राम्रो मान्छेलाई त्यो नेतृत्वमा नपठाउने के, जो सोझो छ होइन, जो चाहिँ धेरै बोल्न सक्दैन अथवा जो चाहिँ पार्टीबाट परिचालित छ। अहिलेसम्मको चुनाव त्यही त छ नि, हेर्नु न। अनि त्यसले गर्दाखेरि जहिले पनि के भयो भने बार एसोसिएसन पार्टीको छायामा गयो कि नेताले जे भने त्यही मान्न थाल्यो र यो बिग्रिया हो नि। अब रमण श्रेष्ठ चाहिँ अलिकति कडा त कडाइ स्वभावको मान्छे हो है, जुन कुरा तपाईँ पनि भन्नु सबैले देखेको कुरा हुन्।
हो,
तर पनि मान्छेलाई के छ भने यसले फेरि गइसकेपछि चाहिँ के गर्ला कि भन्ने आशंका छ। यो आशंकालाई तपाईँले मतदाताहरूलाई चाहिँ विश्वास दिलाउने आफ्नो कुरा राख्नुहोस् न।
होइन, त्यही त मैले भने नि,
23 गते तपाईँलाई भोट हालेर जिताएपछि रमण श्रेष्ठले दायाँ गर्दैन भन्ने कुराको विश्वास चाहिँ तपाईँको मतदाता फेरि यस्ता छन् कि सबै विद्वान मतदाता छन् नि, कानुन व्यवसाय त विद्वान हो नि, तपाईँ हामीलाई थाहा छ नि।
हो त्यही त हो हो हो
यो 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 के अरे रक्सी र मासुमा गाउँघरतिरका चुनाव जस्तो त होइन, राष्ट्रिय इलेक्सन जस्तो त होइन, बाठा छन् भन्नु खोजेको कि यसलाई कन्भिन्स गर्नु पऱ्यो कि भोट हाल्नुपर्ने।
हो हो ठिक हो, हो एकछिन है काफ्लेजी, ठिक छ, तपाईँले एकदम ठिक कुरो गर्नुभयो काफ्लेजी।
अब यो एजेन्डा के तपाईँको आजको चाहिँ
एउटा कुरो के हो भने सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरो मुद्दाको लागि मलाई बारको अध्यक्ष हुनुपर्ने जरुरी छैन, पर्याप्त मुद्दा छन्, मलाई प्र्याक्टिस गर्न आउनुहोस्।
रमणलाई भोट हालेर जिताउनै पर्ने भन्नु पऱ्यो क्या तपाईँले। तपाईँलाई यो मौका पनि हो कि मतदातासम्म पुग्ने।
उमेरको कुरो गर्नुहुन्छ भने 2 महिना बाँकी छ 65 वर्ष पुग्न, मलाई न्यायाधीश हुन जरुरी छैन। फेरि मलाई न्यायाधीश अफर गरेर मैले नखाए मान्छे। अब गर्ने भने के हो भने बारको लागि, वकिलको लागि, सामाजिक अभियन्ताको हैसियतले खेल्नुपर्ने भूमिकाको लागि खेल्ने हो। हेर्नुहोस्, अब मैले कसरी गर्छु, के गर्छु, मैले अघि अलिकति भिजन भने होइन, त्यो भिजन भने एउटै कुरो के हो भने नि, म अब मैले एटर्नी जनरल हुँदा मैले के गरेँ, तपाईँ सरकारी वकिललाई सोध्न सक्नुहुन्छ।
त्यो त आइसक्यो, तपाईँको सबै कुरा आइसक्यो। तपाईँसँग 2 मिनट मात्र समय बाँकी छ है।
त्यो पद हुन्छ नि, पद भनेको यस्तो चिज हो, त्यो पदले जे भूमिका खेल्नुपर्छ भनेर भन्छ त्यो खेल्नुपर्ने हुन्छ। त्यो क्रममा मेरो हिस्ट्री क्लियर छ। अब मलाई गर्नुपर्ने कुरो के छ, मुद्दाको लागि अथवा न्यायाधीश खानको लागि होइन, यहाँ त अहिले न्यायाधीश खानको लागि उम्मेदवार भए मान्छेहरू पनि छन्। हेर्नुहोस्, हिजो हरिकृष्ण कार्कीजी होइन बारको अध्यक्ष हुँदा पनि न्यायाधीश भयो। त्यसो भए हुनाले काफ्लेजी एउटा कुरो के भने मेरो क्लियर भिजन छ, दृष्टिकोण छ होइन।
जुडिसियरी सुधार्नु पर्यो
म फेरि मैले बारको पदमा नहुँदा 18 वर्ष अगाडिदेखि पछिदेखि त्यो महासचिव भइसकेपछि म बारको पदमा गएको छैन हेर्नुहोस्, तर मैले बोलिरहेको छु। अस्ति कार्यकारी परिषदको पोखरामा बैठक भयो, त्यो बेला मैले आफ्नो क्लियर दृष्टिकोण राखेको छु। प्रधान न्यायाधीशसँग आँखा जुधाएर कुरो गर्ने हैसियत भए मान्छे बारमा जानुपर्छ भनेर पनि अब हेर्नु, हिजो अब न्यायाधीशै हुन कसिया मान्छेले के बारको प्रभावकारी भूमिका खेल्छ नेतृत्वमा। त्यसो भए हुनाले यसपालि के हो भन्दा एउटै कुरो हाम्रो टिम हेर्नुहोस्, फेरि मसँग टिममा पनि महासचिव हेर्नुहोस् होइन, यज्ञमणि नेपाली जसले अब उसको पनि एउटा छवि बनिएको छ, अरू सबै
होइन, अहिले त्यतै नजानु। तपाईँको प्रतिद्वन्द्वीलाई भोट विजय मिश्र नहालेर तपाईँलाई जिताउनु पर्ने। अब तपाईँ एकदमै अन्तिम समयमा हामी छौँ यो कार्यक्रमको, प्रष्ट रूपमा अब जनता त नभनौँ मतदाता भनौँ न एक हिसाबले त्यही कुरालाई यदि आफ्नो मतदातालाई मलाई भोट हाल्नुपर्ने भनेर यसलाई टुङ्ग्याउनुहोस् त।
होइन, दुई तिनवटा कुरो हेर्नुहोस्, एक हुन्छ,
अब एक मिनटमा टुङ्ग्याउनुहोस् है,
एक दुई तिनवटा कुरो, एउटा कुरो त राजनीतिक रूपले कलरविहीन समूह लिएर आएको छु म।
1 2 3 4 मा।
नम्बर 2 सरकारी उम्मेदवार हामी होइनौँ, हामी कानुन व्यवसायले प्रस्ताव गरे। नम्बर 3 हामीसँग भिजन छ न्यायपालिकाभित्र विसङ्गति विकृतिको विरुद्ध होइन कसरी काम गर्ने। नम्बर 4 व्यावसायिक हक र अधिकारको लागि कसरी काम गर्नुपर्छ, हामीले त्यो एजेन्डा पनि तयार दिएका छौँ। नम्बर 4 सामाजिक अभियन्ताको हैसियतले भोलि निषेधाज्ञा लाग्ने दुनियाँ कुरो हुँदा 62-63 चाहिँ राजाले चाहिँ निषेधाज्ञा लगाएको कुरो बारले तोड्या हो हेर्नु शम्भु थापाको नेतृत्वमा। त्यसैले यो 4-5वटा कुरो होइन। अर्को समूह भने त सरकारी उम्मेदवार हो, त्यसले के गर्छ सरकारी उम्मेदवारले? त्यसो भए हुनाले यसपटक के छ भन्दाखेरि एउटा क्रुसियल टाइम, फेरि त्यो पवित्र मत भन्छ क्या, त्यो मतदान भनेको छ हेर्नुहोस् होइन। शम्भु थापाजीले चाहिँ के भन्नु, पवित्र मत हेर्नु, वकिलले आफ्नो नेता आफूले प्रस्ताव गरेका मान्छेलाई छान्ने हो कि दलले? त्यो पवित्र मतको दुरुपयोग हुन दिनु त हुँदैन। त्यो पवित्र मत पवित्र ठाउँमा प्रयोग गर्नुपर्ने स्थिति छ। त्यसैले पवित्र मत चाहिँ हाम्रो समूहलाई चाहिँ दिएर चाहिँ कानुन व्यवसायले जिताउनुहुन्छ भने देशभरि पूर्व मेचीबाट सुरु गरेर हामी पश्चिममा गएर अहिले काठमाडौँमा हामी केन्द्रित छौँ। सबै ठाउँमा चाहे विपुलेन्द्र चक्रवर्तीको कुरो गर्नुहोस्, चाहे पश्चिममा गएपछि चाहिँ रामबहादुरको कुरो गरौँ, सबैले के भन्यो भने दलको हस्तक्षेप रोक्नुपर्छ, तपाईँको उम्मेदवारी त्यो रोक्ने हिसाबले आएको छ, त्यसैले चाहिँ हामी तपाईँलाई समर्थन गर्छौँ भनेर भन्नुभएको छ।
रमणजी, तपाईँलाई विजयको धेरै धेरै शुभकामना छ। Thank you very much so much.
रायसी, मलाई पनि विचार राख्ने अभियोग दिनुभयो, धन्यवाद।
ठिक छ, अब यो।
The Alpha Talk with Rajesh Kafle.